यत्रो 18 भाना छोराछोरी जन्माएको मान्छेले भोलि गएर एक्लै बस्नु पर्ला भनेर सोच्नु भएको थियो कि भएको थिएन आमा तपाईँले?
सोचिनँ मैले त उठेर त।
18 भाइ छोरा जन्माएर आज एक्लै बस्दै आएकी यी बुढी आमाको कथा सुन्दा अचम्म लाग्न सक्छ। 18 भाइ छोरा जन्माएर पनि यी बुढी आमा यो घरमा एक्लै बस्दै किन आएकी छिन् त?
छोराले त गर्छ र बुहारीहरूले थिच्छन्,
कसलाई? तपाईँलाई? के भन्छन् त बुहारीहरूले?
झल्झर्छन्, लुट्न आउँछन्, त राणी यहाँ नबस भन्छन्, कस्तो भएर छन्।
किन आमा तपाईँले के गर्नुभएको र तिनीहरूलाई?
केही न केही बसेर खाइ भनेर
बुढी आमा होइन, अझै खासमा तपाईँलाई पाल्न पर्ने हो, तपाईँ आफ्नै बाटो गर्नुभएको छ।
पाल्न पर्ने त अब तिनीहरूले।
खासमा पाल्न पर्ने मान्छे अब तपाईँ आफै आफ्नो मानो खाएर बसे पनि सुख भएन।
ए भरे कस्तो आफ्नो मानो खाएर बसे पनि सुख भएन,
जन्माएका छोराका बुहारी गतिलो नभएपछि लुस्ने पिट्ने अनि घृणा गर्दै आएपछि यी आमा एक्लै यो घरमा बस्दै आएकी छिन्।
रात दिन रोएर दिन जाने।
तपाईँले भन्नुहुन्न अब मैले आफ्नो मानो खाएको छु, मेरो छोरालाई मन पराएर आयो, आज म किन हेला भएँ, तिमीहरूको आमा म किन हेला भएँ, म पनि तिमीहरूको आमा जस्तो हुँ भनेर भन्नुहुन्न तपाईँले?
भन्छु भनेर के गर्ने, लुट्न आउँछन्।
दर्शकबिन, आज हामी यो घरमा आएका छौँ। आमा एक्लै बस्नुहुन्छ अरे भन्दा हामी अचम्म पर्यौँ। खासमा एक्लै किन बस्नुभयो त भनेर हामी यो घरमा आमासँग केही कुराकानी गरेका छौँ।
अनि आमा, तपाईँका त्यत्रो 18 भाइ छोरा बाँचेको भए कति रमाइलो हुन्थ्यो होला आमा?
रमाइलो हुँदो होला, पाल्दा मलाई हुन्थ्यो। यस्तो दुःख भएर जन्मन भन्दा त बरु उठेर मऱ्यो भने आनन्दै हुन्थ्यो।
दर्शकबिन, यो भिडियोलाई सबैभन्दा धेरै सेयर गरेर लाखौँ नेपालीहरूको माझमा पुर्याइदिनुहोला।
आमा नमस्ते।
नमस्ते,
आमा तपाईँको नाम के हो?
म निकाला हो।
ए मणिकला। अनि अहिले चाहिँ घरमा को को हुनुहुन्छ आमा?
म त छु
ए यो घरमा तपाईँ एक्लै हुनुहुन्छ?
एक्लै त छु।
ए अनि एक्लै कसरी बस्नुहुन्छ त आमा? तपाईँले रासन पानी के गर्नुहुन्छ, कसले लिएर खानुहुन्छ?
ए उही त मकै ल्याउँछु त्यहाँबाट पिस्न मिलमा लान्छु त्यहाँबाट।
ए मकै चामल ल्याउनुहुन्न?
चामल ल्याउने पैसा नहुने के अरे, एक थोक ल्यायो एक थोकलाई छैन पैसा गर्दाखेरि त्यही मकै ल्याएको हो र अस्ति त्यही पिसेर खान्छु।
ए ओहो। ए अनि तपाईँको छोराछोरी कति भयो आमा?
छोरा छोरी त 18 भाइ छोरा जन्मेका हुन् के अरे, छ एउटा एउटा छ, यस्तै भएको छ।
ए ए हो र?
ए जान्ने कहिले ठटाउने कहिले के गर्ने अप्ठ्यारो हुने छन् मान्छे।
ए ओहो, भनेपछि छोरा पनि अहिले दुब्लाउनु भएको छ, बुढेसकाल लाग्यो छोराको पनि, आमाको पनि बुढेसकाल लाग्यो।
बुढेसकाल त के लाग्छ त छोरा त
कति वर्ष हुनुहुन्छ छोरा?
कुन
ए अनि बुहारी कति छन् त तपाईँका?
बुहारी एउटी त्यहाँ छ एउटी यता छ, दुईटी छन्।
एउटा छोराका दुईवटा बुहारी? अनि 18 भाइ छोराहरू चाहिँ तिनी कहाँ कहाँ गए आमा उनीहरू चाहिँ?
गएको उहीँ दिल्लीमा एउटा, त्यो तेजपुर भन्नेमा एउटा, तिनवटा गएको उतैबाट, उतै चाहिँ गए, यहाँ आएनन्।
ओहो, भनेपछि उतै बिते। के भएर बिते त आमा? तल जानु त।
के भएर बिते, के भएर बिते खै,
भनेपछि 18 भाइ छोराछोरी जन्माएर एउटा मात्र छोरा रहे।
एउटा मात्र छ, त्यही पनि गइसकेको छ।
अनि कतिको माया गर्नुहुन्छ छोराले?
छोराले त गर्छ र बुहारीहरूले थिच्छन्,
कसलाई? तपाईँलाई? के भन्छन् त बुहारीहरूले?
झल्झर्छन्, लुट्न आउँछन्, त राणी यहाँ नबस भन्छन्, कस्तो भएर छन्।
किन आमा तपाईँले के गर्नुभएको र तिनीहरूलाई?
केही न केही बसेर खाइ भनेर
बुढी आमा होइन, अझै खासमा तपाईँलाई पाल्न पर्ने हो, तपाईँ आफ्नै बाटो गर्नुभएको छ।
पाल्न पर्ने त अब तिनीहरूले।
खासमा पाल्न पर्ने मान्छे अब तपाईँ आफै आफ्नो मानो खाएर बसे पनि सुख भएन।
ए भरे कस्तो आफ्नो मानो खाएर बसे पनि सुख भएन, दैलो ठटाउन आउँछन्,
के के भन्छन् अहिलेसम्म, के के गरे आमा बुहारीहरूले?
लुट्न हिँड्छन्, थिच्छ मे भन्छन्, नबस यहाँ र राणी भन्छन्। ए कस्तो छ,
त्यस्तो भन्दा साह्रै मन दुख्छ आमा।
मन दुखेर त हो नि, रात दिन रोएर दिन जाने।
तपाईँले भन्नुहुन्न अब मैले आफ्नो मानो खाएको छु, मेरो छोरालाई मन पराएर आयो, आज म किन हेला भएँ, तिमीहरूको आमा म किन हेला भएँ, म पनि तिमीहरूको आमा जस्तो हुँ भनेर भन्नुहुन्न तपाईँले?
भन्छु भनेर के गर्नु, लुट्न आउँछन्। कस्ता छन् त्यसै जडियाले
खास के को बारेमा झगडा हुन्छ आमा तपाईँको?
केही न केही त्यसै उनी खाएका म नखाइकी,
तपाईँ रक्सी खानुहुन्न?
न त्यो खाएर न बढिन् न मोटाइन् न अल्गो होइन होइन र।
अनि आमा तपाईँका त्यत्रो 18 भाइ छोरा बाँचेको भए कति रमाइलो हुन्थ्यो होला आमा?
रमाइलो हुँदो होला, पाल्दा हुन् मलाई हुन्थ्यो। यस्तो दुःख भएर जन्म नभन्दा त बरु उठेर मऱ्यो भने आनन्दै हुन्थ्यो।
अनि श्रीमान के भएर बित्नुभयो त?
बुढा भएर
ए, बुढेसकाल लाएर बित्नु भएको हो। श्रीमान हुँदा सबै राम्रो थियो, छोराबारीले सबैले राम्रो गर्थ्यो होला होइन श्रीमान हुँदा?
राम्रा थिए, कति 15 जना त जान्थे, छोराछोरीले ल्याएका कोही नि बुहारीहरू भएका।
भने तपाईँको श्रीमानको तपाईँ मात्र श्रीमती हो? ए
म मात्रै, म त
ए त्यही त म त।
त्यतिका हुने भने त मर्दा आउनु गर।
अनि त्यत्रा छोराछोरी कोही के भएर बिते, कोही के भएर बिते होइन? आज कम्तीमा नि दुई चारजना बाँचेको भए आज एउटा बुहारीले एउटा छोराले हेला गरे पनि अर्को छोराछोरी थिए होला होइन, उता गएर बस्नुहुन्थ्यो होला।
हुन्थ्यो, यसो गर्दा हुन् उसो गर्दा हुन् पाल्दा हुन्, अचल बुहारीहरू लुट्न हिँड्ने
अनि घरमा खाने खर्च छ कि छैन आमा?
छैनको मेरो त कसले गरिदिएको नि हो भने गर्न सक्दिनँ। उयो यताबाट कसैले दिने यताबाट दिने भए हुँदो गरे एकै इटाले मात्र त कहाँ हुन्छ त।
ओहो, भनेपछि त्यही वृद्ध भत्ताको आशामा ज्यान पाल्नुभयो।
त्यसैमा बसिछु।
कहिलेकाहीँ बुहारीले लाउनुहोस् आमा यति मिठो मिठो मसिनो मसाज भन्छ, हजुर
अझ दाउरा ल्याएर त आउँदा हन्न, अझ कस्तो छ यहाँ
छोराले यसो नगर्नुहोस् भन्दैनन् र?
छोराले भनेर छोरालाई हान्छन् त के गर्नु त्यो,
दुइटैले छ,
कस्ता छन्
अनि दुइटै सौ त फेरि मिल्ने रहन्छन्।
सौत सौत पनि किन मिलिन्थ्यो
तपाईँले भो धेरै बिहा नगर भन्न पर्थ्यो क्या आमा त्यति बेला छोरालाई?
भनेको त
के भने त छोराले?
आफै बसेको
भनेपछि अहिले चाहिँ छोरा बुहारीबाट एक्लेर बस्नु भएको छ होइन? अब केही छैन आमा, अब तपाईँले जे लेख्न जे भोग्न लेखेको थियो त्यही भोग्नु भएको छ होइन?
त्यही भोगेर त बसेको छु।
अब श्रीमान भएको भए कति राम्रो हुन्थ्यो है।
हुन्थ्यो
अनि चामलहरू कसले ल्याइदिन्छ त तपाईँले कसलाई भन्नुहुन्छ ल्याउन?
कसलाई भन्ने त्यो नि नातिहरूले ल्याइदिएला नि फेरि।
ए, उहाँहरूले ल्याइदिनुहुन्छ। ए तपाईँसँग बारी अनि खेतहरू छैन तपाईँको?
भएर के गर्ने त,
त्यही छोरा बुहारीले गर्नुहुन्छ? ए, तपाईँ कहाँ अलि श्रीमान हुँदाखेरि कोही टाढा टाढा जानुभयो, घुम्न जानुभयो आमा तपाईँ?
गइनँ म त कहीँ पनि को कसले लगेर जाने त, ध्यान ध्यानदेखि घर बस्यो बसी हो।
किन? ए हो र, घर बसे बसे गर्नुभयो?
ए गाई चराउने गाई हेर्ने उत्थेर त 14-15वटा गाई थिए, अचल त हराए।
गाई पालेर बस्नु भएको थियो? ए, कतिको रमाइलो हुन्थ्यो पहिलाको जिन्दगी आमा?
रमाइलो थियो अगर उत्थेर त, अचल त हराए गए उतै।
कतै घुम्न जान पाए हुन्थ्यो भन्ने हुन्छ?
हुन्न
अनि तपाईँले यहाँ घरमा एक्लै बस्दा नरमाइलो लाग्दैन आमा?
लाग्छ, लाएर के अरू त कहाँ जाने त, झुन्डिन भएन मुडिन भएन।
यत्रो 18 भाना छोराछोरी जन्माएको मान्छेले भोलि गएर एक्लै बस्नु पर्ला भनेर सोच्नु भएको थियो कि भएको थिएन आमा तपाईँले?
सोचिनको मैले त उत्थेर त।
त्यति बेला यस्तो होला भनेर कहिले सोच्नु भएन। हुन्छ आमा, अब हामी तपाईँको घरमा आयौँ होइन, तपाईँको अवस्था यस्तो एक्लै बस्नुहुन्छ अरे, अनि चाहिँ कसैको सहारा छैन अरे आमाको, 18 भाना छोराछोरी जन्माएर आज एक्लै बस्नु परेको छ अरे भन्ने खबर थाहा पाएपछि यहाँ आएको थियौँ आमा होइन।
अनि चाहिँ हामी फेरि फर्केर आउँछौँ। हामी फेरि आउँदै गरौँ कि नगरौँ आमा?
हामी त होला बचन्जेल त
कतिको खुसी लाग्छ हामी आउँदा?
खुसी त लाग्छ, रमाइलो हुन्छ,
लाग्छ है, रमाइलो हुन्छ है। आज झन् रमाइलो हुन्छ।
रमाइलो भएछ र भरिएर उयो अँधेरै
दाँत पनि पुरै गएछन् आमाका
गोवाइ र मर्ने बेला भएर
है। तेरे मासु खाने दाँत त सबै रित्तिएछन् आमाका।
छैनन् केही पनि नै।
श्रीमानले के गर्नुहुन्थ्यो पहिला आमा?
के खै
पहिला के काम गर्नुहुन्थ्यो श्रीमानले?
कुन
केही थाहा पाउनु भएन श्रीमानले के गरे भन्ने? थाहा पाउनु त भएको थियो होला नि श्रीमानले यो काम गर्छन् भन्ने त काम।
लाउर गएनन् के अरे, कुनै गएनन् को ए के के गर्थेको
ए ए भनेपछि श्रीमतीलाई छोड्न सकेनन् श्रीमानले, लाउरतिर हिँड्ने जानु भएन।
लाउर गएन, यता के के काममा थिएको, के काममा
जे होस् राम्रै खुसी बनाएर पाल्नु भएको थियो तपाईँलाई।
पाले त
ल आमा हामी अहिले जान्छौँ आमा होइन, फेरि आउँदै गरौँ ल। अब तपाईँलाई फेरि अर्कोचोटि आउँदा तपाईँलाई घरमा खाने खर्च, आमालाई लुगा कपडा लिएर आउँला है। टेन्सन नगर्नु, तपाईँका सबैले हेला गरे पनि तपाईँको लागि हामी छौँ अब है, हुन्छ?
हेला त गरेको रे बुहारी उठाउन उठ्छन्, लुट्न उठ्छन्, के अरू त
टेन्सन नगर्नु, अब सबैको पालो आउँछ है,
कहाँ आउँछ त, मेरो मात्रै आऊ गर भन्छु।
आउँछ, सबैको पालो आउँछ। ल नमस्ते आमा, नमस्ते।